पर्यटन तथा नागरिक उड्डयन मन्त्री पृथ्वी सुब्बा गुरुङले सगरमाथा दिवसका दिन सार्वजनिक बिदा दिनका लागि आफूले प्रयास गर्ने बताउनु भएको छ। Trekking Agency Association of Nepal टानले आज राजधानीमा आयोजना गरेको स्वर्गीय एडमन्ड हिलारी श्रद्धाञ्जली सभामा बोल्दै मन्त्री गुरुङले सो कुरा बताउनु भएको हो। साथै उहाँले लुक्लादेखि सगरमाथासम्मको ट्रेकिङ रुटलाई तेन्जिङ हिलारी ट्रेकिङ रुट बनाउनु पर्नेमा जोड दिनुभयो।
खास गरेर लुक्लादेखि सगरमाथाको चाहिँ फेदीसम्म या कहाँसम्म हुन्छ बेसक्याम्पसम्मको चाहिँ ट्रेकिङ रुटलाई हामी तेन्जिङ हिलारी ट्रेकिङ रुट भनेर चाहिँ एउटा नामाकरण गर्यो भने त्यसले आफ्नो एउटा ग्राभिटी दिन्छ अझ चाहिँ भन्ने लाग्छ मलाई। यो काममा पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब धेरै ठाउँमा मैले सुने हाम्रो हिलारीजी चाहिँ तपाईँको स्ट्याचुको विरोधी हुनुहुन्थ्यो अरे, तर त्यसको अर्थ चाहिँ स्ट्याचु खडा गर्नु नै हुँदैन भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई। अब हाम्रो चाहिँ जुन नेपाली चाहिँ एउटा कल्चर छ होइन, मरेपछि धेरै गुणगान गाउने, जीवित रहँदाखेरि त्यसको चाहिँ तपाईँको कुनै सम्मान नहुने, अनि हामी पूजा गर्ने, मूर्ति पूजा गर्ने, तर व्यवहारमा त्यसको चाहिँ तपाईँको कुराहरू नदेखाउने कुराले गर्दाखेरि मूर्ति पूजाप्रति या स्ट्याचुप्रति उहाँको घृणा भएको हुन सक्दछ।
यसैबीच टानले नेपालको पर्वतीय पर्यटनको प्रवर्धनमा प्रत्यक्ष योगदान दिने पत्रकार, रिपोर्टर, फोटोग्राफर मध्ये एकजनालाई हिलारी तेन्जिङ उत्कृष्ट पर्यटन पत्रकार, रिपोर्टर, फोटोग्राफर पुरस्कार दिने निर्णय गरेको छ। प्रत्येक 2 वर्षमा प्रदान गरिने यो पुरस्कार रु 50,000 राशिको हुनेछ। यसैगरी टानले हिलारी तेन्जिङ वृत्तचित्र पुरस्कार, हिलारी तेन्जिङ शोध तथा अनुसन्धान पुरस्कार, हिलारी तेन्जिङ अन्तर्राष्ट्रिय सगरमाथा पुरस्कार लगायतका पुरस्कारहरू स्थापना गरेको छ। Sanjeev Bagale, ANA.com.np।